परमेश्वरलाई धन्यवाद। आजको यसै सभाको सभापति हाम्रो म्याम हजुर, उहाँहरूमा पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आजका यसै सभाका प्रमुख अतिथि हाम्रो म्याम हजुरमा पनि एकदमै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहेँ। र विशिष्ट अतिथि हाम्रो विजय सर हजुर र हाम्रो विशिष्ट अतिथि हाम्रो सम्पूर्ण सहयोगीहरूमा पनि म एकदमै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहेँ। र जति पनि अतिथिज्यूहरू हुनुहुन्छ, विभिन्न शाखाबाट पाल्नुभएका प्रमुख अतिथि र उपप्रमुखज्यूहरू सम्पूर्णमा एकदमै उच्च सम्मान व्यक्त गर्न चाहेँ। र गैरीगाउँ शाखाका मोना जोशी म्याम हजुरमा पनि उच्च सम्मान व्यक्त गर्न चाहेँ। र मैमी शाखाका हाम्रो अग्रज अगुवा हुनुहुन्छ, हाम्रो सर हजुर, म्याम हजुर, हाम्रो राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर, अधिकारी सर हजुर, सम्पूर्णमा एकदमै उच्च सम्मान व्यक्त गर्न चाहेँ। र विभिन्न शाखाबाट पाल्नुभएका प्रमुख, उपप्रमुख र एकदमै लिडरजीहरू र परमेश्वरका प्यारा प्यारा सन्तानहरूप्रति पनि म एकदमै उच्च सम्मान व्यक्त गर्न चाहेँ। र म्युजिसियन टिममा बस्नुहुने सम्पूर्ण सरहरूमा पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहेँ। गर्व लाग्छ, हिजोको दिनमा कति दलदलमा थिएँ, कति कष्टमा थिएँ, त मैले परमेश्वर चिनेको 8 वर्ष पुरा भएर 9 वर्षमा लागेँ। त हिजोको दिनसम्म मैले साँच्चीकै जाने र आउने मात्रै क्रम रहेछ परमेश्वरको राज्यमा। मेरो हृदयदेखि मैले परमेश्वरलाई पाएकै छैन रहेछौँ, होइन त? परमेश्वरले जब म 4 वर्ष पुरा भएर 5 वर्षको अन्तरालमा परमेश्वरको राज्यमा हिँड्दै थियो, त त्यही समयमा मेरो एकदमै घरको कामको कार्यव्यस्तताले गर्दाखेरि म 8 महिनासम्म महिमामा जुट्न पाइएन। त्यही समयमा मलाई एकदमै ठुलो हालत आयो र मेरो एकदमै अग्रज दाजु कृष्ण दाजुलाई पनि, म कृष्णलाल दाजुलाई पनि, मेरो दाइ हुनुहुन्छ, उहाँलाई पनि म एकदमै शिर झुकाएर नमन व्यक्त गर्न चाहेँ। र त्यो समयमा मलाई दुष्टले पत्तै नपाइकन त्यस्तो अवस्थामा, मरितुल्य अवस्थामा पुर्याइदियो र 19 दिनपछि बल्ल मेरो होस खुलेको रहेछ। त्यो बेलाको समयमा होइन, म अर्धचेत अवस्थामा, मलाई केही पनि थाहा थिएन। त डाक्टरले मलाई त्यो बेलामा अब हुँदैन, नहुने मान्छेलाई किन उपचार गरेर पैसा खर्च गर्छ भनेर डाक्टरले भन्नुभएको रहेछ। र मेरो बुवा पनि यही हुनुहुन्छ, 80 वर्षको बुवा। बुवालाई चाहिँ तपाईँको छोरीको अपरेसन गर्नुपर्छ टाउको, नत्र भने 4वटा भाग लगाउनुपर्छ टाउको, नत्र भने तपाईँको छोरी सम्भव छैन, अपरेसन गर्ने हो त बुवा भनेर डाक्टरले सोध्नु भएको रहेछ। अनि बुवाले चाहिँ यदि मर्ने नै हो भने, छोरी हुँदैन भने बरु अपरेसन नगरिकन मरोस्, मेरो एउटा छोरी हो, मरिहाल्छ भने किन म टाउको भाग भाग गर्ने, टाउकै भागै नगरिकन बरु त्यसैदेखि मरोस् भनेर मेरो बुवा बेसरी रुनु भएको रहेछ। मैले त पछि थाहा पाएँ। त डाक्टरले अनि मेरो आवाज बन्दै थियो, आवाज खुल्दैन थियो। पछि जब म होसमा आएँ होइन, होसमा आउँदाखेरि व्हिलचेयरमा बस्ने बिरामी त त्यो साधारण बिरामी जस्तो लाग्थ्यो मलाई। मलाई ओछ्यानमा पनि अर्काले पल्टाइदिनु पर्थ्यो, यता पल्टाइदिनु पर्थ्यो, उता पल्टाइदिनु पर्थ्यो। त मेरो ओछ्यानमै मेरो बेड रेस्ट थियो, सबै कुराहरू डाइपरहरू लगाइदिनु पर्थ्यो, त्यो स्थितिको हालत थियो। म अलिअलि होसमा आउँदाखेरि मलाई यस्तो डोरी लाएर झुन्डाएको रहेछ न्युरो हस्पिटलमा र आवाजहरू केही पनि नै बन्दै रहेछ, मेरो आवाज केही पनि नखुल्ने। त पछि रिपोर्टमा हेर्दाखेरि डाक्टरले चाहिँ अब उसको ह्यामरेज हो, यो उमेरमा 32-33 वर्षको उमेरमा ह्यामरेज हुने मान्छे बाँच्ने एकदमै सम्भावना कम छ, बाँच्दैन, तपाईँको छोरीलाई किन उपचार गरेर पैसा खर्च गर्नुहुन्छ भनेको रहेछ। र मेरो यो बोल्दा बोल्दै भोकल कर्ड नसा चुँडेको छ घाँटीको, हुँदैन, तपाईँको छोरीको कहिले पनि आवाजै आउँदैन, घाँटीको नसा चुँडेको छ, हुँदैन भनेर डाक्टरले भनेको रहेछ। र कहिले पनि तपाईँको छोरी हिँडडुल पनि गर्न सक्दैन, उठ्न पनि सक्दैन, हामी यस्तो रिस्क लिन सक्दैन भनेर डाक्टरले भनेको रहेछ। र तपाईँको छोरीको टाउकोमा कपाल कहिले पनि उम्रिँदैन भनेर भनेको रहेछ डाक्टरले। त जब मलाई त्यो यसरी झुन्डाको ह्याङ्गिङबाट, त्यहाँबाट अनि थेरापी, फिजियोथेरापीमा मेरो दाइले, कृष्ण दाई अनि मेरो परिवार मिलेर फिजियोथेरापीमा पुऱ्याएको रहेछ। फिजियोथेरापीमा पुग्दाखेरि पनि म अलिअलि मात्रै मलाई थाहा थियो कसले के गर्यो, मैले मान्छे कोही पनि चिन्दैन थियो। 6 महिनासम्म त मैले मान्छे कोही चिन्दैन थियो। जब म बिस्तारै हल्का हल्का थेरापीबाट फेरि घरमा आएँ, घरमा पनि डाक्टर राखेँ, विभिन्न उपचार गरेँ, तर मैले उद्धार नै पाइनँ। जब बिस्तारै त्यो समयमा केही छैन, अब मेरो जिन्दगी सकिसक्यो भन्ने समय थियो। हस्पिटलबाट डिस्चार्ज गरेर घरमा आउँदाखेरि हाम्रो सर हजुर, प्रकाश सर हजुर घरमा आउनुभयो र उहाँले प्रार्थना गरिदिनु भयो, मेरो निम्ति चङ्गाइदिनु भयो।
र जति पनि म त त्यतिखेर सबै कुरामा मेरो शरीर, आत्मा, प्राण सबै रित्तिसकेको थियो। मात्र एउटा छाप्रो सानो घर मात्रै थियो, मसँग केही पनि थिएन। त्यो बेला सर हजुर घरमा आउनुभयो र उहाँले चाहिँ मलाई घरमा प्रार्थना गर्दै उहाँले भन्नुभयो, हेर नानी, केही पनि चिन्ता फिक्री केही पनि नगर्नु, सबै आत्मा प्राण सब कुछ परमेश्वरलाई सुम्पिनु है भनेर उहाँले चाहिँ मलाई एक महिनाभरिको रासन पानी सबै भरेर सर हजुर जानुभयो। र म्याम हजुरले चाहिँ मलाई कोसेली पठाउनु भएको रहेछ, ल नानी तिमीलाई केही चिज खाँचो भयो भने केही नगदहरू पठाउनु भएको रहेछ, सरले छोडेर जानुभयो। त्यसको लागि पनि म पितालाई करोडौँ धन्यवाद गर्छु म मसीमा। र हस्पिटलको बेडमा म बस्दै गर्दाखेरि त्यो समयमा मुना जोशी म्याम हजुरले मलाई आफ्नो बच्चालाई झैँ आफ्नो काखमा राखेर, अनि सरिता म्याम हजुर, हाम्रो विनोद सरको मिसेस सरिता म्याम हजुर र मुना जोशी म्याम हजुरले आफ्नो बच्चालाई झैँ काखमा राखेर, मलाई अझै पनि ताजा छ, काखमा राखेर उहाँहरूले बाथरुममा लगेर बाल्टिनमा पानीले धोएर नुहाएर सबै छालाहरू मेरो सर्लक्कै शरीरबाट छालाहरू गएको थियो, त्यसरी नुहाएर हस्पिटलमा उहाँहरूले अर्को लुगा लगाइदिनु भयो। त उहाँहरूले मलाई यति धेरै प्रेम गर्नुभयो, त्यो परमेश्वरको आत्माबाट निस्केको प्रेम रहेछ, बल्ल थाहा भयो मलाई। त यसको लागि पनि म पितालाई, उहाँहरूलाई पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहेँ। त तब म परमेश्वरमा यसरी तल्लीन भएर मैले खोज्न थालेँ र सर हजुरले भन्नुभएको त्यो शब्दलाई मैले मनमा राखिराखेर मैले खोज्न थालेँ। त मलाई अकुपञ्चर गर्दाखेरि कुनै पनि भाग मेरो शरीरको टाउकोदेखि खुट्टासम्म, मेरो जिब्रोमा पनि, मेरो घाँटीमा पनि सबै ठाउँमा अकुपञ्चरको सियो मात्रै हुन्थ्यो। त्यो हालतमा थिएँ। त बिस्तारै मेरो आवाज डाक्टरले कहिल्यै पनि आउँदैन भनेको आवाज थियो। त आज परमेश्वरले तपाईँहरूको सामुन्ने यसरी जीवित गवाई खडा गरेर बोल्न सक्ने, त कहिल्यै पनि नसुक्ने आवाज मलाई मेरो पिताले प्रदान गर्नुभयो। त मेरो कपाल आउँदैन भनेको थियो, त आज हजुरहरूले देख्नु भएको छ कपाल पनि पुरा मेरो पूर्ण भयो। र चल्न हिँड्न कहीँ पनि जान सक्दैन भन्दै थियो डाक्टरले, त्यो त डाक्टरको मुख मात्रै रहेछ। त परमेश्वरले सचमा यो हुँदैन हुँदैन भनेर ती बाहिरी मनुष्यहरूले भनेका कुरा आज मेरो पिता परमेश्वरले हुन्छ हुन्छ, म साँचो गवाई, सत्य गवाई, जीवित गवाई बनाएर सबैको सामुन्ने, सच्चाइ केन्द्र नेपालको सामुन्ने आज म प्रकट गरेर दिनेछु, ताकि सच्चाइ केन्द्र नेपाललाई विश्वास नगर्ने ती मनुष्यहरूको निम्ति आज परमेश्वरले अनदेखे गवाई त यहाँ कति छन् कति, तर मलाई देखे गवाईको रूपमा प्रकट गरेर परमेश्वरले तपाईँहरूको सामुन्ने खडा गराएर दिनुभयो। यसको लागि पनि मेरो महान पितालाई करोडौँको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त साँच्चीकै परमेश्वरको दोस्रो रूप हाम्रो म्याम हजुर, म एकदमै उच्च सम्मान व्यक्त गर्छु। उहाँको हृदयमा आज शर्मिला गुरुङको यो जीवित गवाई पस्किनुपर्छ भन्ने परमेश्वरले दिनुभयो र उहाँको हातद्वारा, उहाँको हृदयद्वारा मलाई गवाईको समय राखिदिनु भयो। यसको लागि पनि म्यामलाई म एकदमै उच्च सम्मान व्यक्त गर्न चाहेँ। र काभ्रेस्थली शाखामा भवन उद्घाटन गर्दै गर्दा म त्यहाँ लट्ठी टेकेर जान्थेँ र हाम्रो भवन उद्घाटन सकिसकेपछि मैले अन्तिममा म्यामसँग एकैछिन बसेर कुरा गरेको थिएँ। त त्यो समयमा मलाई म्यामले, शर्मिला अब त लट्ठी टेक्ने होइन है, परमेश्वरको लट्ठी टेक्ने हो, लट्ठी छोड्नुपर्छ है भनेर यति मात्र मैले वचन पाएको थिएँ म्याम हजुरको मुखबाट। त मैले पितासँग मागिराखेँ, पिता मेरो म्यामको मुखबाट निस्केको यो वचनलाई मैले पुरा गरेर फेरि एक ठाउँ गवाई भन्न पाओस् है पिता भनेर मैले मागिराखेको थिएँ। त्यसको भदौको 25 गते म्यामको मुखबाट मलाई त्यो वचन पाएको थिएँ मैले। त 2 महिनापछि समय त लाग्दो रहेछ होइन, हामी धैर्यता चाहिँ हुनुपर्ने रहेछ। 2 महिनापछि अनि मैले प्र्याक्टिकल गरेँ घरबाट होइन, माथिसम्म। मलाई मेरो घरबाट माथि महिमामा जानलाई 20-25 मिनट लाग्छ मलाई जानलाई। त मैले प्र्याक्टिकल गरेर एउटा हातमा लट्ठी टेकेर एउटा हातले म अब हिँड्ने प्रयास गर्छु बिना लट्ठीको, मेरो म्यामको वचनलाई म एकदमै पालना गर्छु, पिता मलाई तपाईँले डराउनु पर्छ है भनेर म हिँड्दै हिँड्दै गएँ। 2 दिनसम्म मैले हातमा लट्ठी टेकेँ र 3 दिनको पालामा मैले त्यो लट्ठीलाई फ्याँकेर म लट्ठी बिना नै मैले महिमामा जान सक्ने योग्यको मलाई परमेश्वरले एकदमै हर्रा झर्रा बनाएर दिनुभयो। त यसको लागि पनि म पितालाई करोडौँ करोडौँको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त पिता साँच्चीकै कति महान हुनुहुँदो रहेछ। उहाँले नसोचेका कुराहरू हामीले थाहै नपाई, पत्तै नपाई उहाँले कसरी प्रकट गरेर दिनुहुँदो रहेछ। यसको लागि पनि म पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त हामीले शाखा सञ्चालन गर्दै गर्दाखेरि पनि शाखामा पनि ठुल्ठुलो गवाईहरू, नयाँ शाखा हो, भर्खर भर्खर सबैजनाले सुसमाचार पाउँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै परमेश्वरले चुनेर ल्याउँदै हुनुहुन्छ। र त्यहाँ हाम्रो शाखामा पनि तपबहादुर सर हुनुहुन्छ, हाम्रो लिडर हुनुहुन्छ। उहाँको चाहिँ डाक्टरले अब तिम्रो दुइटै किडनी गएको छ, हुँदैन है भनेर डाक्टरले फ्याँकेको रहेछ। उहाँले 30-35 हजारको औषधि खानुपर्ने रहेछ रेगुलर। जब उहाँ महिमामा जुट्नुभयो तब एक महिनाको अन्तरालमा उहाँलाई अर्कोचोटि रिपोर्ट हेर्दाखेरि दुइटै किडनी जस्ताको तस्तै गरेर परमेश्वरले दिनुभयो। यसको लागि पनि म पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त उहाँसँगैको भाइ कृष्ण थापा, उहाँ पनि एकदमै संसारीमा हिजोको दिनमा उहाँ चाहिँ घरमा एकदम ठुलो थान बनाएर बस्नुहुँदो रहेछ र विभिन्न ठाउँमा चाहिँ उहाँ झाँक्री बनेर झाँक्रीकै पोसाक लगाएर होइन एकदमै झाँक्रीकै काम गर्दै हिँड्ने, उहाँ चाहिँ एकदमै लामा झाँक्री काम गर्दै हिँड्ने, ठाउँ ठाउँमा तन्त्र मन्त्र गर्दै हिँड्ने त्यस्तो रहेछ। त्यस्तो व्यक्तिलाई पनि आज परमेश्वरले उहाँको दाईको गवाही देखेर त्यो ठाउँमा ल्याएर अहिले यति उत्साहित बनाएर उहाँहरू गवाही भएर म हिजोको दिनमा मैले बेकारको काम गरेको रहेछ, साँच्चीकै परमेश्वर त महान हुनुहुँदो रहेछ, परमेश्वरले मैले त्यो घिनलाग्दो कामबाट मलाई आज छुटकारा दिनुभयो भनेर उहाँले गवाहीमा भन्नुहुन्छ। यसको लागि पनि म पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र एकजना नानी, सानो नानी, उसको चाहिँ दुइटै मुटु प्वाल परेको रहेछ, ठुल्ठुलो प्वाल परेर डाक्टरले अब मुटुको अपरेसन गर्नुपर्छ, यो नानीको त कि त मुटु फेर्नुपर्छ के भने यो हुँदैन भनेर भनेको रहेछ। र त्यो नानी चाहिँ असाध्यै उसको फुपूलाई, फुपू महिमामा जुट्ने, फुपूसँग एकदमै विश्वास गरेर महिमामा आउने, उसको बुवा आमा चाहिँ संसारिकमै हुनुहुन्छ। र त्यो नानी आउँदा आउँदा जुट्दा जुट्दा महिमामा जुट्दा जुट्दा उसको दुईवटा मुटु प्वाल परेको मुटु पुरा परमेश्वरले जस्ताको तस्तै त्यो मुटुलाई पुरा तयारी गरिदिनु भयो। यसको लागि पनि म पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त अर्को एकजना नानी, 12-13 वर्षको नानी, त्यो नानीको चाहिँ एकदमै कान नसुन्ने, अनि उसको कानमा चाहिँ डाक्टरले चाहिँ उसको दुइटै कानको जाली फुटेको छ, 14 वर्ष नभइकन अब यसलाई अपरेसन पनि गर्न मिल्दैन, कानको अपरेसन गर्दाखेरि 4-5 लाख रुपियाँ लाग्छ, त्यही पनि सफल हुन पनि सक्यो नहुन पनि सक्यो भनेर डाक्टरले त्यो भनेको रहेछ। र त्यो नानीको फेरि एकदमै आँखा पनि नदेख्ने रहेछ, उसले केही पनि नदेख्ने, हेरे जस्तो गर्ने तर केही पनि आँखा नदेख्ने रहेछ। जब उहाँले सुसमाचार पाउनुभएछ, महिमामा जुट्नुभयो, महिमामा जुट्नु मात्रै भएन, एकदमै उत्साहित भयो त्यो नानी। हुँदा हुँदा एक महिनामा गएर उसको रिपोर्ट हेर्दाखेरि त कानको जाली पुरै जस्ताको तस्तै परमेश्वरले नयाँ जाली दिएर पुरा सुन्ने योग्यको बनाउनु भयो। र त्यो नानीको आँखा देख्दै नदेखेको आँखा पनि छर्लङ्गै अहिले स्कुल जाने, सबै कुरा देख्ने, त्यो नानीको आँखाले देख्ने भयो, कानले सुन्ने भयो। र उसको दाँतमा एकदमै समस्या रहेछ त्यो बच्चाको। मलाई डक्टरले बोलाएको छ, म्याम एकचोटि चङ्गाइदिनु न भन्नुभयो। र मैले अनि हात राखेर चङ्गाइदिएको मात्र के थियो, रिपोर्ट हेर्न जाँदाखेरि पहिला डक्टरले त दाँतको अपरेसन गर्नुपर्छ है भनेको रहेछ। त्यहाँ पुगेर चङ्गाएर मात्रै हस्पिटल पुगेको थियो, आउँदाखेरि त दाँत त जस्तो पहिला थियो जस्ताको तस्तै, अपरेसनै गर्न नपर्नेको त्यो नानीलाई परमेश्वरले कसरी प्रकट गरेर दिनुभयो। यसको लागि पनि म पितालाई एकदमै करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त हाम्रो एकजना म्याम हुनुहुन्थ्यो, त्यो म्यामको चाहिँ 28 वर्षसम्म इन्सुरेन्सको एकदमै समस्या रहेछ। यति धेरै समस्या कि उहाँको चाहिँ मिन्सै नहुने भयो भने पनि एकदम समस्या हुने त्यस्तो रहेछ। म्याम हजुर म त एकदमै मेरो बच्चा पनि भएन, बिहे गरेको 3 वर्ष भयो, 28 वर्ष भइसक्यो, मलाई यो इन्सुरेन्सको समस्याले मलाई यति हालत आएको, म बस्न पनि सक्दैन, न उठ्न सक्छ न हिँड्न सक्छ, मलाई धेरै गाह्रो भयो, के गर्ने होला म्याम भन्नुभयो। तपाईँको तयारी भइसक्यो है म्याम भनेर मैले यति मात्र भनेर चङ्गाइदिएको थियो। त्यो चङ्गाइदिएको 3 दिनमा नै उहाँले मेरो 28 वर्षसम्म नभएको इन्सुरेन्स मलाई पुरा तयारी भयो र मेरो 3 दिन मिन्स भयो, 4 दिनमा मेरो पुरा तयारी भयो भनेर त्यो म्यामले भन्नुभयो। यसको लागि पनि म पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त साँच्चीकै परमेश्वर कति महान हुनुहुन्छ। त हिजोको दिनमा हामीले नबुझेका रहेछौँ, नपाएका रहेछौँ होइन। विभिन्न मानिसहरूले विभिन्न ट्याग लाउँछन्, तर हामी त्यसको पछि होइन। जुन म्यामको वचन, जुन सरको वचन मैले उहाँहरू म विभिन्न ठाउँमा जान नसक्दा पनि मैले मेरो परिस्थितिको कारणले म त्यो ठाउँमा उपस्थिति हुन नसक्दाखेरि पनि म परमेश्वरसँग कुराकानी गरिराख्थेँ। सर हजुरले जहिले पनि लाइभ हाल्नुहुन्थ्यो, बिजु सर हजुरले, म लाइभमै म एकदमै वचन सुनेर एकदमै उत्साहित हुन्थेँ। जुन वचन मैले चाहत गरेर परमेश्वरसँग मागिराखेको हुन्थ्यो त्यही वचन सर र म्यामको मुखबाट निस्किएर मैले यसरी ग्रहण गर्न पाउँदा म एकदमै खुसी छु, एकदमै अत्यन्तै खुसी छु। यसको लागि पनि म पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त एकजना म्याम हुनुहुन्थ्यो, उहाँको चाहिँ मेरो जस्तै यो आदि पाठै पुरा नचल्ने रहेछ। उहाँ आउनुभयो, महिमामा आउनुभयो।
र अनि वचन खाँदै जानुभयो उहाँले, उहाँको महिमाको सबै कुरा हेर्नुभयो। अनि उहाँको पनि अनि त्यसपछि उहाँले के गर्नुभएछ, म पनि म्याम जस्तै नटेक्ने गरेर हिँड्ने, लट्ठी नटेकिकन हिँड्ने प्रयास गर्छु है भन्दै हुनुहुन्थ्यो। साँच्चीकै उहाँ जुट्नु भएको एक महिनापछि उहाँले पनि लट्ठीलाई फ्याँकेर लट्ठी बिना नै त्यसरी नै हिँडेर त्यो महिमामा आउनुभयो। यसको लागि पनि म पितालाई एकदमै करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त जति पनि हाम्रो रिता लामिछाने म्याम, रिता ओस्ती म्याम, उहाँहरूले म टुटेको बेला, म छुटेको बेला, मसँग केही पनि नहुँदाखेरि, मेरो खल्ती पनि टकटकेको बेला, मेरो घरमा अन्न अनाज पनि टकटकेको बेलामा खिरु दिदी, सुमी म्याम हजुर उहाँहरूको टिम, अनि हाम्रो सन्नानी छतगुल्ली म्याम हजुर उहाँहरूको टिम मेरो घरमा आएर उहाँहरूले मेरो निम्ति प्रार्थना गरिदिनु भयो। मेरो निम्ति उहाँहरूले प्रशस्त भोजनहरू तयारी गरिदिनु भयो। उहाँहरूलाई म आज यसै गवाईको तर्फबाट एकदमै म उच्च सम्मान, उहाँहरूको सधैँ त्यस्तो हृदय होस् परमेश्वरको सन्तानहरूको। जुन ठाउँमा दीन दुखीहरू छन्, जुन ठाउँमा समस्यामा तलतलमा परेका छन्, उहाँहरूको निम्ति अगाडि गएर वचनहरू सेयर गरेर उत्साहित बनाउने मन सबैजनालाई परमेश्वरले प्रदान गरौँ। परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त साँच्चीको मलाई एउटा कुरा चाहिँ मैले यो कुरा बिर्सिनै हुँदैन। मैले महिमा गर्दै गर्दाखेरि होइन, मलाई वचनहरू खुलेन। मैले पिता मैले कसरी वचन दिने त, यो महिमामा जुट्ने सम्पूर्ण मेरो जनहरूलाई, लिडरलाई मैले कसरी वचन प्रकट गर्ने त, पिता मलाई वचन खोल्न सक्ने, भन्न सक्ने योग्यको तपाईँले बनाउनुहोस् है भनेर ईश्वरसँग मैले मागेको थिएँ। त साँच्चीकै बेलुका मलाई सपनाद्वारा हाम्रो सानीले, म्याम हजुर र सानी हजुर आउनुभयो मेरो पासमा र म्यामले मलाई शर्मिला अब म सिकाउँछु है भन्दै यसरी म कपाल पखाल्छु हेर है शर्मिला भनेर मलाई पासमा रहनुभयो म्यामले। र यसरी पहिला कपाल धुँदाखेरि हेर यहाँ मेरो टाउकोमा हेर है यति फोहोर जान्छ भनेर उहाँले फोहोर सर्लक्क फ्याँक्नुभयो। दोस्रोचोटि फेरि स्याम्पू लाउनु भयो र म्यामले कपाल सर्लक्क सेतै म्यामले टाउकोभरि सेतै भएर यस्तो हुनुपर्छ है महिमा गर्दाखेरि भनेर म्यामले मलाई वचन दिनुभयो। र सानीले मलाई पुर्लङ्गै झुन्डेर अनि म मेरो कानमा आएर सानीले दृष्टान्तबाट सुरु गर्ने है वचन दिँदाखेरि है भनेर मेरो कानमा उहाँले सानीले मलाई भन्नुभयो, दृष्टान्तबाट वचन सुरु गर्दाखेरि दृष्टान्तबाट सुरु गर्नु भनेर मेरो कानमा हाल्नुभयो र उहाँले ट्याप्पै मसँग मुख जोडेर उहाँले मलाई मुखमा वचन हालिदिनु भयो। त्यसको भोलिपल्ट दिनबाट मलाई परमेश्वरले कस्तो खालको जन आइरहेको छ, कस्तो खालको गवाई, कस्तो खालको बिरामी छ, त्यो अनुसारको वचन मलाई परमेश्वरले एकदमै प्रकट गरिदिनु भयो। यसको लागि पनि म पितालाई करोडौँ करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त सम्पूर्ण अग्रज हाम्रो सर म्यामहरू सम्पूर्ण हजुरहरूसँग मेरो गवाईले, मेरो वचनले सबैजनाको जीवनमा कार्य भइसक्यो भन्दै पितालाई म करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त हजुरहरूसँग मैले केही गल्ती कुराहरू बोलेमा म एकदमै क्षमा प्रार्थी भन्दै ओझेल पर्न चाहे पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशू।